कहाँ छस् भन्न भने म घोराइ आएको छु भने कोल सोडिन गएस् भने टिमसी सोधेन मैले हिजो भने। अब मसित कहाँ सोट्ला रे भन्न भने सोडियम पैसा कारिन जान लाग्छु भनेकोले हुन्छ। त्यसपछि पछि म पठाइस तिर्लास् भन्न भन्यो र त म आहम भन्न भनेको। त्यहाँबाट फोन म लाइन लागेको थिएँ हस्पिटलमा र लाइन लागेको थिएँ। अब फोन उठाउने कुरा भएन। त्यहाँ पछि बहिनीले गऱ्यो, बहिनीले गरेपछि नाख्रीटा लैन गएको छ रे दिदी भन्न भनेर अँ मैले नाख्रीटा लिइकन आएको छु भन्न भने। त्यसपछि फेरि अलि पछि फेरि उसको भेनाको फोन आयो। भेनाको फोन आउने बेला नाख्रीटा को तेरो बाले लग भनिन लगिन घाँस तेरा बाउले चिक्ने रन्डिया भन्न भनौँ।
हजुर
त्यत्रो मान्छेको बगालमा फेरि ठुलो आवाज गराएको छु।
हजुर
हट मलाई त निको मन भएन। त्यहाँबाट त्यो फोन काटिनँ मैले लट्टै निस्केर गएँ। अब त झन् जाने भने त कहाँ गयोस्, यत्रो दिन कहाँ हराइस्, त्यसले त भन्ने बाटो भइगयो।
हजुर
अब त्यही कारणले म त अब बरु मर्न तयार छु, म तँसँग जान्न।
हजुर
अब कहाँ बस्नुहुन्छ त?
अब यस्तै त रन्डी भालुनी त भइस् त भालुनी होस् अनि त मोबाइल स्विच अफ गर्न घराइन गइन् कहाँ एक रात बिताइन आइस्।
हजुर हजुर
अबदेखि तँले मैले राख्दै राख्न भनिँदा बित्तिकै तेरो दाइ छैन ठो घर, तँले पुइ चाहिए ठो, त्यही भएर घरै गइस्, कहाँ कसको होटलमा गइकन होटल बुकिङ गर्न बसिस् भनिन् भन। तिनीहरू सबैले सुने। त्यो ख्वाजुले ठुलो आवाज गराएको त छन्न भाइटी भइनको के।
हजुर
र तिनले फेरि भने हे यस्तो भन्छ यसले त, अब तिमीले त झन् पहिला ज कस्तो भन्थ्यो कस्तो भन्थ्यो, अब त झन् यसले भन्ने बाटो भयो भन्न भने म त बस्न फाजु यस्तो भन्छ। अनि यस्तो भन्ने मान्छेसित म कसरी बस्ने, अब बस्दिनँ म यो घर बस्दै बस्दिनँ भनिन् भनेर तिनले फेरि अँ अब बस्ने भने यसले जिन्दगी भरि भनेको छ, अब यी नाइनुन छन्, नाइनुनको मुख हेरेछौ तिमीले भनिन् भने।
हजुर।
अब अहिले त म निस्केर अब अँ राम्रै गर्थ्यो यसले, यसको श्रीमानले राम्रै गर्थ्यो भन्ने सोच्ला, नत्र भने त्यो गाउँमा कति गाली गर्थ्यो के गर्थ्यो भन्ने कुरा त त्यो गाउँमा। अब एउटा मैले घर आइज भन्थेँ उसले के, घर आएपछि केही मायाहरू गर्छ कि भन्ने कारणले घर आइज भने। घर आउने बेला किन आउन पर्यो र, त मरेपछि आउँछु कि जिउडे निस्केर आउँछु, त घरभित्र हुने बेला त म आउडी आन्न भन्थ्यो।
दर्शकबिन, केही समय अगाडि हामीले रुन्टीगढी 2 उमा भन्ने स्थानबाट एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जहाँ चाहिँ तीन बच्चा विचलित पारेर एकजना दिदी जितमती विश्वकर्मा चाहिँ हराएको भन्ने खबर प्राप्त भइसकेपछि हामी सोही भिडियोको लागि हामी गएका थियौँ, सोही दुःखलाई चाहिँ सार्वजनिक गर्नको लागि। आज केही समयपछि, हराएको केही समयपछि चाहिँ सम्पर्कमा आउनुभएको छ। दिदी अहिले हाम्रो साथमै हुनुहुन्छ। के थियो उहाँले घर छोड्नुको वास्तविक कारण, के भएको थियो, कसरी चाहिँ जानुभयो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र अब दिदीको इच्छा के छ त्यो विषयमा पनि छलफल गर्नेछौँ र उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ विदेशबाट लगत्तै, उहाँले पनि आफै छलफल पनि गर्नुहुन्छ। अहिले चाहिँ हामी के कारणले भाग्नुभएको थियो त्यही विषयमा चाहिँ कुराकानी गर्छौँ। तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त?
कहाँ जाने, यतै बस्ने काम गर्ने खाने गरेको थिएँ बुटोलतिर।
हजुर
अब एक महिनासम्म काम गर्नु पर्ला, त्यसपछि बच्चाहरू ल्याएर एक ठाउँमा कोठा लिएर राख्नु पर्ला भन्ने सोचेको थिएँ।
हजुर हजुर
र अब के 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 त्यही भिडियोहरू हाल्दाखेरि रिस उठ्यो, त्यही भएर म कसैको सम्पर्क पनि छैन थिएँ, सम्पर्कमा पनि छैन थिएँ।
हजुर
अब त्यही भएर हजुरहरूले हिजो फोन गरेँ मैले।
ए
अब मेरो गल्ती त के नै थियो र, अब उसले आज पनि फोन गर्छ निस्किजा भन्छ, भोलि पनि फोन गर्छ निस्किजा भन्छ, अनि खा भने कति खाओ भन्छ, ला भने कति लाओ भन्छ। मैले ती तीन भाइ छोराहरू छाडेर हिँड्ने रहर त्यस्तै छैन थो।
हजुर
अनि मेरो साना बच्चाहरू थिए, तिन बच्चाहरूलाई सम्झिँदा कति मन दुख्छ। तर एक महिनासम्म जसरी भए नि बच्चाहरूले दुःख कष्ट काट्छन्, त्यसपछि म ल्याउँछु भन्ने एउटा ऊ थियो, त्यही भएर म हिँडेँ।
ए श्रीमानले के के भन्नुहुन्थ्यो दिदी? तपाईँले पैसा खर्च गरेको बारेमा झगडा गर्नुहुन्थ्यो कि?
मैले उसको पैसा मैले ऊमाथि कहिल्यै पाप गरिनँ। अनि मैले अब उसले पठाएको पैसा ठाउँमा यस्तो ठाउँमा तिरेछ है भन्ने बेला मैले तिर्थेँ। अनि मैले जाँड रक्सी खाने, रन्डीबाजी गर्ने, मोज मस्तीमा उसको पैसा पनि उडाउने कुरा पनि भएन, उडाइनँ मैले कहिल्यै त्यस्तो गरिनँ।
हजुर हजुर
अनि अहिले पनि पैसा पठाएकै थियो, पठाइसकेपछि उसले के भन्ने थियो, फल्ना ठाउँ तिरेस् अनि भनेको थियो, बच्यो भने किस्ता तिर्ने भने।
हुन्छ त भने। र त्यही भएर मैले त्यो पैसा पनि ल्याइदिनँ, उसको पैसा एक रुपियाँ ल्याइनँ। मैले कस्तो गर्न कति को कसको घरमा ढोकी ढोकी खाएँ, के के गरिन् खाएँ, यही मनले थाहा छ।
हजुर।
अनि उसले ठिकै छ गरोस् भन्छु, जे जे गर्न मन छ गरोस्। अब मैले के भन्ने, म त अब त्यही बच्चाहरू दिन्छ, त्यही बच्चाहरूसँग बस्छु, त्यति भए भइहाल्छ, उसित बस्दैन।
अब तपाईँले त्यस्तो निर्णय लिँदाखेरि दिदी, अब तपाईँले चाहिँ बच्चा लगेर जान्छु भन्ने तपाईँको सोच छ, फेरि श्रीमानले पनि मेरो पनि बच्चा हो, म दिँदै दिन्न तँलाई, त एक्लै जा भनेपछि के गर्नुहुन्छ त्यतिखेर?
म त जान्छु, मुद्दा हाल्छु, माथि जान्छु, आफ्नो बच्चाहरू त ल्याउन पाइयो।
हजुर
अब बच्चाहरूको अनुसार हुन्छ, बच्चाहरूले अब आमासँगै बस्छु भन्यो भने ठिकै छ, म जुन दुःख गरेर भने अब बच्चाहरू पाल्छु।
हजुर हजुर
बाउसँगै बस्छौँ भइगयो, मम्मी चाहिन्न भन्छन् भने ठिकै छ, जुन हालतले भने अब म खुसी हुन खोज्छु।
हजुर
अब बच्चाहरूको चाहना कस्तो छ हेरौँ।
हजुर। अब हामीले तपाईँसँग अफ क्यामेरामा पनि छलफल गऱ्यौँ होइन। अब वास्तवमा तपाईँको यदि गल्ती थियो भने सायद सम्पर्कमै आउनुहुन्न थियो अहिले।
हजुर हजुर, म यत्रो 11 वर्ष भयो है हामीले बिहा गरेको, 11 वर्ष भयो, तर त्यो 11 वर्ष कसरी बिताएँ यो मनलाई थाहा छ।
हजुर हजुर हजुर
दिन रात फोन गर्दै उसलाई के अरे दाइलाई श्रीमानलाई दिने के, जम्मै दाइले श्रीमानलाई दिने, भाइले पनि श्रीमानलाई दिने।
हजुर
तेरो एउटा पुई विदेश हुँदाखेरि अर्को पुई घर बस्छ, अर्को पुई विदेश हुँदाखेरि अर्को पुई घर बस्छ।
हजुर हजुर हजुर
दुईवटा दाइ भाइ छन्, दाइ भाइले पुईहरू लगाइदिने के, जम्मै पुईहरू लगाइदिने।
हजुर।
र त्यही 11 वर्ष पनि कसरी बिताएँ मैले, त्यो त यो मनले थाहा छ, पीडा हुने मान्छेले पो थाहा हुन्छ। अब देखाइमा
तर पीडा थियो भने गाउँ समाज थियो होला, समाज तपाईँले आफन्ती थियो होला, के सबै तपाईँको दुश्मन थियो होला र?
रेकर्डै गरेर रेकर्डै गरेर
भन्थेँ मैले, मलाई यस्तो भन्छ छैन, सुन्न पनि सुनेछन् उनीहरूले, सुन्न भनेका सुनेछन् भयो। अब मेरो अब एउटा मैले घर आइज भन्थेँ उसले के, घर आएपछि केही मायाहरू गर्छ कि भन्ने कारणले घर आइज भने, घर आउने बेला किन आउन पर्यो र, त मरेपछि आउँछु कि जिउडे निस्केर आउँछु, त घरभित्र हुने बेला त म आउडी आन्न भन्थ्यो त्यसले त।
हजुर
त्यस्तो भनेपछि म बाध्यता भएर निस्केँ। अब ऊ म बिना खुसी हुन्छ भने किन बस्ने?
अनि अरूको त्यही त अरू माइत थियो होला, तपाईँ माइतीहरू पनि हुनुहुन्थ्यो होला।
माइत थियो
त्यसो हुँदाहुँदै तपाईँ बाहिर निस्केर सम्पर्कविहीन हुने आवश्यकता थियो होला र?
दाइ भाउजूसँग त भन्थेँ मैले, आमा अर्को ठाउँ बिहा भएको छ है, आमाको अर्को ठाउँ बिहा भएको छ, बाउ मरिसकेपछि अर्को ठाउँ जानुभएको छ।
हजुर
अनि मैले अब आमासँग पनि बोलीचाली छैन थियो पहिला पहिला आमालाई पनि थाहा थियो यस्तो गर्छ भन्ने त थाहा थियो। र दाइ भाउजूसँग पनि कुरा राख्थेँ, दाइले भन्नुहुन्थ्यो म आउन डेल, अब तिमी त यस्तै पागलै भइगए, पहिला नैबाट यस्तो दुःख दिने, अनि मलाई आउन डेल, आइसकेपछि मैले केही न केही कुरा राख्छु भने। अनि म साह्रै सहनै नसकेर निस्केँ कि। म अस्ति एकचोटि घरै आएको थिएँ, हस्पिटल आएको, यो कोखाहरू मुटुहरू दुख्थ्यो, हस्पिटल आएँ र त्यसले के भनौँ, फोन स्विच अफ खोलेँ, फोन स्विच अफ गरेको छैन थियो, खोलेँ, खोलिसकेपछि कहाँ छस् भन्न भने, म भोराइ आएको छु भने, कोल सोडिन गएको भने टिम्सी सोधेन मैले हिजो भने। अब मसित कहाँ सोट्ला रे भन्न भने सोडियम पैसा कारिन जान लाग्छु भनेकोले हुन्छ, त्यसपछि पछि म पठाएस तिर्लास् भन्न भन्यो र त म आहम भन्न भनेको। त्यहाँबाट फोन म लाइन लागेको थिएँ हस्पिटलमा र लाइन लागेको थिएँ, अब फोन उठाउने कुरा भएन। त्यहाँ पछि बहिनीले गर्यो, बहिनीले गरेपछि नाख्रीटा लैन गएको छ रे दिदी भन्न भन्यो, अँ मैले नाख्रीटा लिइकन आएको छु भन्न भने। त्यसपछि फेरि अलि पछि फेरि उसको भेनाको फोन आयो, भेनाको फोन आउने बेला नाख्रीटा को तेरो बाले लग भनिन लगिन घाँस तेरा बाउले चिक्ने रन्डिया भन्न भनौँ, त्यत्रो मान्छेको बगालमा फेरि ठुलो आवाज गराएको छु।
हजुर हजुर
र मलाई त निको मन भएन। त्यहाँबाट त्यो फोन काटिनँ मैले, लट्टै स्विच अफ गरेँ। स्विच अफ गरिसकेपछि त्यसले त
तपाईँले बरु रेकर्ड गर्नुपर्ने थियो नि त।
रेकर्ड त्यसले उसमा इमोमा फोन गर्छ, रेकर्ड हुन्न। र अब त्यो फोन मैले काटिकन अब के भन्ने र भने स्विच अफ गरिनँ, म स्विच अफ गरेँ, खोल्दै खोलिनँ, भोलि घर जाने बेला खोल्छु भन्न भने।
बिरामी हुनुहुन्थ्यो तपाईँ?
हजुर बिरामी थिएँ, हे कोखा दुख्थ्यो र त्यही भएर सास फेर्नै गाह्रो हुन्थ्यो र त्यही भएर भिडियो एक्सरे गर्नु पर्ला, हेर्नु पर्ला, जानु पर्यो भने
के बिरामी हुनुहुन्थ्यो? आउन चाहिँ सल्लैसँग आउनु भएको थियो।
साँझ फोन गरेको सल्लै भएको थियो। र हुन्छ जाने भए नि गएस् त भने भनेको। मैले एकजना मान्छे 3000 काटेर लिएर आएँ। र अब अर्कान दिन त
त्यो पैसा काट्ने कुरा पनि थाहा थियो त उहाँलाई, तपाईँको श्रीमानलाई थाहा थियो?
थाहा त थियो, थाहा थियो। र फेरि अब हुइटी मुर चेन्ज भइरहने कि यो मान्छेको, एकैछिन राम्रो मान्छे एकैछिन फेरि नराम्रो सोचेल्छ के।
हजुर। दिदी एकैछिन है, जस्तो रोक्छु म एकछिन।
तपाईँ जुन हराउनु भएको थियो नि, हराएको भनेर चाहिँ आरोप लगाइरहन् नि, त्यति बेला चाहिँ
त्यही हस्पिटल आबेला
के कामको लागि आउनुभएको थियो?
होइन होइन,
होलेर जाने भन्ने थियो नि।
ए अहिले त्यही त भनिरहेको छु।
हजुर हजुर
उसले मलाई त्यो घोराइ आएदेखिबाट मलाई त रन्डी भालुनी त भइस्, त भालुनी होस् अनि त मोबाइल स्विच अफ गर्न घोराइ गइन् कहाँ एक रात बिताइन आइस्, अबदेखि तले मैले राख्दै राख्न भनिन् भनेथ्यो।
हजुर हजुर
त्यहाँ गाउँ छिमेकमा त्यो कान्छी फुपू बोलेछ त हो, त्यो कान्छी फुपूले कान्छी फुपूको श्रीमान पनि हुइदी आथे।
हजुर हजुर
अब त्यहाँ पहिला दिउँसो फोन भएछ, फोन भएपछि त्यो हराछ अनि त्यसले त्यो घर आयो भने त्यसले घरभित्र पाइला नहाल्न दे है भन्न भने रहेछ।
हजुर
मैले केही गल्ती गरेको छैन, म जबरजस्ती गएँ, मेरो छोरा पनि थिए गएँ, हट गएँ।
हजुर हजुर
जाने बेला पनि फोन गर, फोन पार्वती बहिनीलाई घर जाऊ तिम्रो दिदी हराइयो, घर गइकन नानीहरू हेर्दे भनिन् भने रहेछ।
हजुर
हट भनेकोले गएको बहिनी पनि होलेर भेट भयौँ, होलेरबाट सँगै गयौँ। त्यसपछि अब त त्यो साँझ घर गएन, फोन खोल्दा बित्तिकै तेरो दाइ छैन ठो घर, तले पुइ चाहिए ठो, त्यही भएर घर गइस्, काना कोसको होटलमा गइकन होटल बुकिङ गर्न बसिस् भनिन् भन। तिनीहरू सबैले सुने, त्यो ख्वाजुले ठुलो आवाज गराएको हट छन्न भाइटी भनिको के।
हजुर
हट तिनले फेरि भने हे यस्तो भन्छ यसले त, अब तिमीले त झन् पहिला ज कस्तो भन्थ्यो कस्तो भन्थ्यो, अब त झन् यसले भन्ने बाटो भयो भन्न भने म त बस्न फाजु यस्तो भन्छ अनि यस्तो भन्ने मान्छे म कसरी बस्ने, अब बस्दिनँ म यो घर बस्दै बस्दिनँ भनिन् भनेर तिनले फेरि अब बस्ने भने यसले जिन्दगी भरि भनेछ, अब यी नाइनुन छन्, नाइनुनको मुख हेरेछौ तिमीले भनिन् भने।
हजुर
अब अहिले त म निस्केर अब राम्रै गर्थ्यो यसले, यसको श्रीमानले राम्रै गर्थ्यो भन्ने सोच्ला, नत्र भने त्यो गाउँमा कति गाली गर्थ्यो के गर्थ्यो भन्ने कुरा त त्यो गाउँमा पनि थाहा छ।
हजुर
आज पनि निस्किजा भन्ने, भोलि निस्किजा भन्ने, त मरिकन निस्किएपछि त्यो घरबाट केही मोरा भएर निस्किएपछि आउँछु कि जिउडी भएपछि जिउडी निस्किएपछि आउँछु भन्ने।
हजुर
त्यही भएर उसको इच्छा पनि पुरा गरिदिएको के आउँछ र बस्छ, म पनि खुसी हुन्छ भने अब बस्छ भन्ने सोचेँ।
ए हजुर। भनेपछि अब तपाईँ चाहिँ अलिकति बलियो हुनुपर्छ दिदी, किनभने छोराछोरी छोराहरू पनि तपाईँको साथमा हुनुहुन्छ। तपाईँ यदि सही हुनुहुन्छ भने हामी पनि सपोर्टमा छौँ। त्यसपछि छिमेकीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँको विरुद्धमै गलत टिका टिप्पणी गर्दै गर्दा केही छिमेकीहरूले चाहिँ सही पनि भन्नुभएको छ। जितमतीले चाहिँ धेरै पीडा धेरै दुःखहरू सहेर त कतिसम्म त कष्ट सहेर चाहिँ बसिरहेको, अहिले चाहिँ किन भाग्नु परेको थियो, छिटो आइज भन्नेसम्म चाहिँ भिडियोमा भन्नुभएको छ।
भनेको हो, भनेको मैले आइज अनि घर आऊ, घर आएपछि कि मलाई डिभोर्स दिउला अनि राख्ने मन छैन भने कि नि अब के अरे केही न केही कुरा गरौँला, आऊ कि राख्ने मन छ भने राख्ने मन छ भने आऊ, मैले केही गल्ती गरेकै छैन, गल्ती गरेँ भएपछि अरूको श्रीमतीहरू कस्ता कस्ता गरे हुन्छन्, अनि मैले आजसम्म केही इज्जत हाले पनि छैन, तिमीले मलाई छाडेर गएको 2 महिना म लिएको 2 महिना बाद छाडेर गएको केराटी थिएँ म, अनि तर अरूले एउटा बस्दैन के हो भने म कस्तो तिनीहरूको आँखा उभा गराएर बसेर खाथेँ मैले, किन यस्तो गर्छौ आइजौ भने भन्ने बेला नि आडी आन्न भन्ने के आउडी आन्न, म त तेरोटा मैले तलैटा कति पीडा दिन्छु, कति तेरो खुन जुगाले खुन चुस्दा नि चुस्छु कि मर्छस् त्यही घरभित्र कि बाध्यता पर्छ र निस्किन्छस्, तले मैले हुक्काए भने निस्किन्छस् होइन, यो
हजुर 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 हजुर
तर तपाईँ यसो भन्दै गर्दा फेरि आरोप पनि लागेको छ नि, तपाईँ को को मान्छेसँग फोन गर्नुहुन्थ्यो रे, कोही ड्राइभरसँग फोन गर्नुहुन्थ्यो रे।
डाइरेक्ट भन्थ्यो र। थट कहाँ ड्राइभरसँग फोन गर्न, त्यही अस्ति मैले एकचोटि त्यही हस्पिटल जाँदाखेरि एकजना मान्छे मेरो त्यस्तो भनौँ तेरो बाउको सुनचेरी तैँले मोबाइल किन अरे नाख्रीटा किन लगिस् भनेको थियो।
हजुर
त्यतिखेर मैले फोन स्विच अफ गरेले त्यही एकजना दाईको मोबाइलबाट मैले ए दाइ मोबाइल दिनुहोस् त म एकचोटि फोन गर्छु घर, म आइपुगेँ हस्पिटल छु भनी भन्छु भनेर त्यही अटोवाले दाइले मलाई फोन गर्न दिनुभएको थियो नम्बर, र मैले फोन गरेँ।
हजुर
त्यसपछि त्यही कुरा गर्छन् कि अब फोन त अब हजुरहरूको मोबाइल मागेर नि फोन गर्न सकिन्छ के त्यहीसँग फोन गरेर त्यहीसँग जान्छ भने
तर त्यसै दिनमा सँगसँगै तपाईँको मोबाइल पनि स्विच अफ भयो रे, अनि अटो ड्राइभरको पनि मोबाइल स्विच अफ भयो रे।
होइन। त्यसको त्यो दाइको मोबाइल पनि मेरो पनि चार्जै छैन, मैले फेरि मोबाइल स्विच अफ भइगयो दाइ भनेको थिएँ, र उसले पनि फेरि मेरो पनि 4% मात्रै छ र नानी भनिन् भनौँ, मैले हेर्ने बेला 4% मात्रै ठोक्यो, फोन हान्ने बेला पनि फेरि 4% मात्रै स्विच अफ भयो।
अहिले उहाँ कहाँ हुनुहुन्छ अटो ड्राइभर?
मलाई के थाहा, अब मलाई थाहै छैन। अब उनी कता, अब यस्तै त अब म कता उनी कता
फोन गरिसकेपछि तपाईँहरू छुट्टिनु भयो कि?
छुट्टिएम। अब म उहीँ हस्पिटलमै थिएँ, त्यहाँ फेरि जानुभयो कि थियो कि
कहाँको अटो ड्राइभर हुनुहुन्छ? यहीँ घोराइको?
मैले सोध्ने कुरा भएन त्यहाँ।
यतै घोराइबाटै फोन गर्नुभयो हो?
म उता घर, हजुर यहीँ घोराइबाट। अब उहाँ उता घर गएको थिएँ, गएको बेला पो बहिनीहरूले भन्थे के अरे डुमर गाउँको हौँ भनिन् भन्थे बहिनीहरूले। मैले त सोधिनँ कहाँ हो घर।
त्यति बेला बहिनीहरू सँगसँगै हुनुहुन्थ्यो।
हजुर बहिनी,
ठिक छ, तपाईँमाथि जे खालको आरोप प्रत्यारोप लागे पनि अब तपाईँ निर्दोष हुनुहुन्छ भन्ने दुईवटा प्रमाण छन्।
हजुर
किनभने एक त तपाईँ यदि गल्ती भएको भए त तपाईँ सायद आउनुहुन्न थियो अहिलेसम्म पनि सम्पर्कमा आउनुभयो, एउटा चाहिँ त्यो निर्दोषीपन भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ तपाईँको त्यहीँ हामी जुन भिडियो बनाउने ठाउँ तपाईँकै घरमा गएर भिडियो बनाएको थियौँ, त्यस बेला पनि जितमतीले चाहिँ धेरै हिंसा सही, जितमतीले चाहिँ धेरै पीडा दुःख सहेर बसिरहेको थियो, अहिले चाहिँ किन भाग्नु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ होइन?
हजुर हजुर।
अब के छ तपाईँको चाहना चाहिँ के छ? श्रीमानसँग छुट्ने, बच्चा बच्ची पालेर बस्ने कि होइन श्रीमानसँगै मिलेर बस्ने?
बस्दैन, श्रीमानसँग बस्ने भए त म घर बस्थेँ होला नै। म त अब सहनै नसकेर जातिबेटी पीडा धेरै भयो, त्यही भएर म निस्केर गएँ।
हजुर हजुर
अब त झन् जाने भने त कहाँ गयोस्, यत्रो दिन कहाँ हराइस्, त्यस्तै त्यसले त भन्ने बाटो भइगयो।
हजुर
अब त्यही कारणले म त अब बरु मर्न तयार छु, म तँसँग जान्न।
हजुर।
अब कहाँ बस्नुहुन्छ त?
अब यस्तै काम गर्छु, कतै कोही न कोही भगवान्ले पनि बाटो देखाइदिलान्, केही न केही काम गर्छु, खान्छु,
होइन दिदी, तपाईँलाई यदि अब साँच्चीकै अन्याय परेको छ भने प्रशासन छ, तपाईँले गएर तपाईँ विरुद्ध भएको हिंसाको, तपाईँलाई त्यस्तो त्यस्तो गाली गरेको मुद्दा पनि हाल्न सक्नुहुन्छ होइन?
मुद्दा हाल्छु म, कुरा मिलेन भने मुद्दा हाल्छु म।
हजुर हजुर। अब श्रीमान पनि आउँदै हुनुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तै कहाँ बस्न।
उहाँसँग भेटेर छलफल गर्ने कि नगर्ने तपाईँले?
उसले भएको कुरा मैले भनेको कुरा उसले भन्ला, उसले भनेको कुरा मैले भन्ला, त्यो त अब ओहोरो दोहोरो कुरा चल्ला नि।
हजुर हजुर। ए
म किन डराउँछु, भेट्टा हुन्छु, किन डराइरहन के।
हजुर। अब तपाईँ हराएको भिडियो पनि हामीले निर्माण गऱ्यौँ।
खुसी भएर त आउनु ला होला विदेशबाट।
हजुर हजुर
म अब निस्केल कि मरेर गएपछि आउँछु कि जिउडी गएपछि आउँछु भन्थ्यो, म जिउडी निस्किएँ, त्यही भएर अब खुसी भएर आउला।
हजुर
अनि उसको घर परिवार सबै खुसी भएर बस्लान्। म बिना खुसी हुने मान्छे त भयो। अब म निस्किँदा बित्तिकै अब आउनु लागेकी छ,
हजुर। अब जस्तो तपाईँ हराएको विषयमा चाहिँ हामीले भिडियो बनायौँ, आज भेटेर पनि तपाईँलाई चाहिँ के के अन्याय भएको थियो, वास्तविकता के हो त्यो कुरा पनि राखिदिनु भएको छ। अब यो भिडियो पछि चाहिँ तपाईँ सम्पर्कमा नआउने, श्रीमानले बोलाउँदाखेरि अथवा छिमेकीले छलफल गर्न बोलाउँदाखेरि, प्रशासनले चाहिँ तपाईँले बोलाउँदाखेरि नआउने हो कि भन्ने पनि छ फेरि हामीलाई डर।
आउँछु म, सम्पर्कमा आउँछु म।
हजुर हजुर
यो अब सिम हाले छैन थियो अस्ति, मैले अरूको मोबाइलमा हेर्थेँ, मैले फेसबुक पनि खोल्दैन थिएँ।
हजुर
ती श्रीमानसँग कुरा गर्नको लागि इमो मात्रै खोल्थेँ, टिकटकहरू यिनी फेसबुकहरू केही म्यासेन्जर केही चलाइनँ मैले।
हजुर हजुर
यत्रो वर्षसम्म उसले जे भन्यो त्यही माने। अनि म अब यत्रो वर्षसम्म इमो मात्रै छ। एकचोटि मैले फेसबुक खोल्छु है भनेर भनेको खोल्न परेको छैन भयो। अब यत्रो वर्षसम्म तैँले इमो चलास्, इमो मात्रै चला भनेर हुन्छ भने सिम फेर भने सिम पनि फेरेँ।
हजुर
अनि शङ्का गर्ने, मैले कोहीसँग कुरा नगर्ने रे, दाइ भाइसँग मामा मौलीसँग कसैसँग फोन नगर्ने रे, त्यहीसँग मात्रै कुरा गर्ने भन्ने। हट त्यही पनि हुन्छ भने, त्यही पनि अब उसले भने, मैले भनेको त मान्दैन थियो, तर मैले उसले भनेको मान्थेँ, हुन्छ भने सिम फेरे।
हजुर
त्यही पनि अब घरै आइकन गएबाट झन् दिन रात रन्डीको छोरी रन्डी हुन्छन्, तेरो दाईहरू घर छैन थिए, अब धेरै बाटो तेरो दाई भाइले छोडेको, त्यही भएर तँलाई श्रीमान चाहिएको थियो गइस घरै होटलमा भनिन् भन्ने।
हजुर। त्यस्तो त्यस्तो समेत भन्नु।
हजुर त्यस्तो भन्ने दिन रात दाइले त पुइ लगाइदिने के, दाइलाई जम्मै रातै भन्छ जेठान भन्न, रातेको सुनचरी भन्ने के जम्मै।
हजुर
फोन एक मिनट फोन उठाइन भने को राते तेरो पुइ रातै आठवटा नउठास् भन्ने।
हजुर
अनि त्यस्तो भन्ने। र हाम्रो जवाइँ एक दिन हाम्रो जवाइँ म जवाइँ बसेको थियौँ हाम्रो घर, र जवाइँ फेरि त्यहीँ हाम्रो घर सुत्नुभयो। माइत जानेन, अब जाने कोही छैन त्यहाँ पर बुहारीमात भएको, अब बुहारीमात भएको घर किन जानु होला, जानु भएन निसेल लाग्छ होला आमा नभएको।
हजुर
र अब म दिदी परेँ, दिदी सासू त्यहीँ बसेको। र तेरो जवाइँ आठो निसार राति, अनि तेरो जवाइँसित बसिस सुतिस भन्ने।
हजुर
आफ्नो जवाइँ र दाइ भाइले पुई लगाइदिने जम्मै। र म त सहन सकिनँ के भन्दैछ, यसले त नमर्दासम्म भन्छ भनेर
माइती प्रकारले भन्नुभयो भने।
ठिक छ
माइती बगालले भनेको छ।
दिदी, ठिक छ तपाईँ,
जाने बेला पनि तपाईँ माइतीसँग सम्पर्क गरेर जानुभएको हो?
नै माइतीसँग भनिन कि गाउँमा भनिन कि मेरो कुरा कसैले सुनिन के, गाउँमा पनि भनेको मैले यस्तो गराउँछ जेठाजुहरूसँग भने मैले जे अस्ति न के अरे यस्तै माघ सङ्क्रान्ति बेला इटा खाने के र चामल छैन ठो रोडै फोन गरे गरे चामल किन्ने पैसा नि छैन, यत्रो महिना भयो पैसा नि पठाउनु, छिटो पैसा पठाइदिऊ, अनि म बच्चाहरूलाई के खान दिने, पाहुनाहरू आउलान् भनिन् भनेको हुन्छ पठाइदिन्छु भनौँ, भोलि पठाइदिन्छु भनौँ, आज राति तास खेल्न बसेको छ, पैसाभरि सबै सत्यानाश पारेको छ, 2-2.5 लाख रुपियाँ हालिल छ।
गाउँमा पनि भन्नुभएको थियो?
पछि एकजना त्यही ड्राइभर दाइ हुनुहुन्थ्यो त्यहाँ सँग काम गर्ने, त्यहाँ दाइले के भन्ने बहिनी तिम्रो श्रीमानले यसो गर्छन् भनिन् भने मैले दाइसँग रोडै फोन गर्दै गरेँ। पछि अर्को महिना त्यही दाइले फेरि पैसा पठाइदिएको थिएँ, त्यो एटिएम कागज त लगिन आफै लगिन तल बुझिन पठाइदिएको थिएँ। र तिनले पनि पुई लगाइदिने, र मैले जसले फोन गरेँ नि पुईमा लगाइदिने, र म त हार मान्न निस्केको।
ठिक छ दिदी, तपाईँ निर्दोष हुनुहुन्छ भन्ने त प्रष्टै छ। अब तपाईँको श्रीमान आएपछि तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छ होइन, तपाईँ बस्ने नबस्ने।
फोन गर्नुहोला मलाई, म फोन उठाउँछु।
हजुर
अनि के अरे त्यसले अब कहाँ बोलाउँछ, म जहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु।
हजुर। अब तपाईँ अगाडि चाहिँ भागेको भन्ने प्रश्न थियो, अब आइसकेपछि चाहिँ सम्पर्कमै हुनुहुन्छ भन्ने पनि जानकारी हुन्छ।
अनि अब अलिक टाढा टाढा कतै बोलाएपछि अब आफू आइमाई मान्छे धन पैसा हुन्न, अब कति भएको छ र घरबाट निस्किएको, अब धन पैसा हुन्न, अब कसरी हुन्छ अलि नजिक नजिक भेट हुने उ गरौँला, कुराकानी
हजुर हजुर हजुर।
त्यही त, आज अब कहाँ गएर बस्नुहुन्छ तपाईँ?
गरौँ। अब कहाँ जाने, अब भाउजू घर जानु पर्ला।
भाउजूको घर, भाउजूको घर नजिकै हो?
हजुर यहीँ नजिकै छ।
हस्, हुन्छ, सम्पर्कमा रहनु होला है।
सम्पर्कमा रहनुहोला दिदी। अब श्रीमानसँग छुट्ने त तपाईँ निर्णय लिइसक्नु भएको छ, अब बच्चा बच्चीलाई चाहिँ के के गर्ने सोचमा हुनुहुन्छ?
श्रीमानसँग छुट्छु म बस्दै बस्दै। बच्चाहरू मलाई दिएपछि त्यही त बच्चाहरूको इच्छा अनुसार कुरा हुन्छ।
हजुर हजुर
अब बच्चाहरूले बाउसँग बस्ने राजी हुन्छन् कि आमासँग बस्ने राजी हुन्छन्, अनि अब त्यही अनुसारले अगाडि कुरा गर्दै जाउँ।
हजुर हजुर
बच्चाहरूको यसरी माया रहेछ तपाईँ, अनि चट्टै छोडेर हिँड्ने त्यो अलि भएन।
मैले बच्चाहरू त त्यही त भनिरहेको छु, एक महिना मैले कतै दुःख गरेँ भने, एक महिना कतै दुःख गरेपछि
हजुर।
अनि गाउँमा कसैलाई जिम्मा पनि लगाइदिनु भएन, तपाईँ त्यत्तिकै छोडेर हिँडिदिनु भयो।
जिम्मा एकजना बहिनी थियो, त्यहाँ बहिनीले म होलेरी जान्छु, अनि अब त्यसले त्यो बच्चाहरू मात्र छोडेँ भन्दा कहाँ गयो कहाँ गयो भन्ने आँटिलान् भनेर एकजना बहिनीले त्यहाँ ऊ गरेस्, आज घर हेर्दैस्, म आइए भने आइए, आइन भने घर हेर्दैस् बसेस्, यो पैसा किस्ता टेन पैसा अरे कतै खस्ला भनेर त्यस्तो बाना पारेर राखि छाडिदिएँ। यो पैसा राख्दैस् भन्न 11,000 300-400 थियो, एक रुपियाँ
हो, तपाईँको त्यो कुरा पनि आछ, त्यो पैसा छोडेर गएको कुरा पनि आछ।
पैसा त्यही छाडिदिएँ, त्यहीँ राखिदिएर हिँडेँ।
हजुर हजुर। ठिक छ दिदी, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँ माथि परेको अन्यायको लागि प्रशासन छ, मिडिया छ, छिमेकी हुनुहुन्छ होइन, तपाईँको आफन्त हुनुहुन्छ, चिन्ता नगर्नुहोला, सम्पर्कमै रहनुहोला।
हजुर
तपाईँको श्रीमान आइसकेपछि चाहिँ अब तपाईँले के निर्णय लिने, उहाँले के निर्णय लिने भन्ने कुरा हुन्छ र बच्चा कोसँग बस्ने भन्ने पनि उनीहरूको निर्णय हुन्छ होइन। अहिले चाहिँ हजुर यति गरौँ दिदी है कुराकानी।
हजुर त्यही बच्चा। हस्।
ल।